केजी। यहाँ हाम्रोतिर इस्कुस बिक्दैन, हेर्नु त, यहाँ 5 रुपियाँ केजी त इस्कुसै छ। अब यो 5 रुपियाँ केजीले कति हुन्छ नेपाली दाजु? 5 3 15, 150 रुपियाँ केजी। अन्त यस्तो महँगो छ भने विदेशमा त खानेकुरा महँगो छैन नेपालमा भन्दा पनि। हेलो हाई नमस्ते, welcome back my YouTube channel. आज चाहिँ हामी मार्केट जाँदैछौँ, मेडिन मार्केट। आजको मौसम एकदम क्लियर छ। गाडी पर्खिरहेको छौँ, गाडी आउँदैछ। हामी दुईजना, यो हाम्रो यहाँनिर बस्ने घरको छेउ हो। अब हामी जान आँटेको यही हो। गाडी पनि आइपुग्यो। अब हामी यो गाडीमा जाँदैछौँ। हामी चाहिँ गाडीभित्र पसिसकेको छौँ। अब चाहिँ गाडी घुमाउँदैछ। बाहिर पानी परेकोले गर्दा एकदम मौसम राम्रो छ अहिले चाहिँ। अब हामी लागि
Let's take Persiaran Jengka, Persiaran Kewajipan Subang Jaya. Arrival time on this route is similar to Jalan SS 15/8, Persiaran Kewajipan Subang Jaya. Let's get started.
यहाँ एउटा बजार आइपुग्यो। यो चाहिँ हाम्रो दैनिकी सामानहरू किन्ने ठाउँ हो। यो चाहिँ हाम्रो यहाँ नजिकैको बजार। आज चाहिँ हामी अलिक टाढा जाँदैछौँ।
Left.
कति छिटो आयो है आज गाडी नि फेरि। म त मिस्टेक भएछ जस्तो लाग्यो नि त सुरुमा।
मिस्टेक आयो भने तनाव हुन्छ नि होइन र?
त्यही त नि,
ठिक छ,
चार्ज दिनु पर्थ्यो तर
डबल चार्ज दिनु पर्छ।
त्यति नै हो। साँच्चै राम्रो है, हरियाली है, पानीहरू परेर हेर्नु न कस्तो राम्रो।
मौसम पनि कस्तो मिठो भयो,
त्यही त नि, आज चाहिँ त मौसम पनि साथ दिएकै हो।
क्या मजा आएको मौसम। सर बसेर खाने खालको होइन।
त्यही त। अब चाहिँ हामी पुग्न पुग्न लागेको छ। हाम्रो पुग्न पर्ने यहाँ पर हो, त्यो ठुलो बिल्डिङको छेउमा हाम्रो मार्केट चाहिँ।
म पनि त्यस्तै भयो।
हामीलाई चाहिँ एकछिन जाम पऱ्यो है अहिले चाहिँ, बिहानको समय भएर होला। यो अफिसियल टाइम हो, अहिले 9 बजी भयो, त्यही भएर अहिले एकदम गाडी जाम हुन्छ। हामी बसेको 5 मिनट भयो। जस हामी परबाट हिँडेको, रुमबाट हिँडेको चाहिँ कति 10 मिनट बढी भयो है, 10 मिनट अलि बढी भयो।
10 मिनट बेसी
ट्याक्कै फाइनली हामी चाहिँ अहिले मार्केट आइपुग्यो। अब गाडीबाट निस्केर ल जाउँ दाजु। यो चाहिँ यहाँको मार्केटदेखि बाहिरको एरिया, यहाँ हाइवे रोड हो। अब हामी जाँदै गरेको मार्केट चाहिँ हो मार्टिन मार्केट। अब हामी छिर्दैछौँ यो भित्र। पुरा भिडियो हेर्नु होला है, कस्तो कस्तो छ भित्रतिर सबै देखाउँदैछु। हाम्रो नेपाली साथीहरू आउँदै गर्नेहरू।
हो र?
अनि यता होटल छ यो भित्र चाहिँ, यहाँ यता होटल हो। अहिले बिहानको समय भएर खोलिसकेको छैन, अब बिस्तारै खुल्छ। भरे हामी आउने यताबाट पसल खुल्दैछ है। यसको दाम छ 10 रुपियाँ, 10 रुपियाँ गोटाको। यहाँको अफर रहेछ दुई पिसको 10 रुपियाँ। यहाँ रहेछ त टी सर्टहरू त है, 10 रुपियाँ 8 रुपियाँ टी सर्टहरू त।
टी-सर्टहरू यहाँ रहेछ।
त्यस्तो हुन्छ हामीलाई, हुन्छ नि है 8 रुपियाँ।
भइहाल्छ नि, एकदमै हुँदैन हुनु र
अहिले जाँदाखेरि लैजाउँ है। ल
हुन्छ।
ल, हाम्रो दुईजना साथीहरू नेपाली साथीहरू पनि भेटायो अगाडि पसलमा जाँदै हुनुहुन्छ उहाँहरू पनि, हाम्रै साथीहरू हुनुहुन्छ। यहाँबाट चाहिँ हजुर नेपाली साथीहरू नै हुनुहुन्छ।
सेक्रेटरी हाम्रो नेपाली हुनुहुन्छ, सेक्रेटरी हाम्रो नेपाली हुनुहुन्छ।
यहाँ माथि पनि भर्खर पसल खुल्दैछ। अब अहिले यो यता त सुन पसलहरू छ, अब अहिले खुलेको छैन रहेछ। हामी चाहिँ विशेष गरेर सब्जी किन्न जाँदै गरेको, त्यही भएर।
विशेष त हामीलाई आलु र प्याज चाहिँ सस्तो पर्छ,
अनि आलु र प्याज मात्रै हो होइन।
त्यसकै लागि चाहिँ हामी
यो मोबाइल बनाउने ठाउँहरू हो यता चाहिँ, बच्चाहरू खेल्ने ठाउँ रहेछ यता। अब हामी लाग्यो उकालो। यता त कहाँ कुनै पसल खोलेको छैन रहेछ नि अहिले है, आज छिटो आएर नि होला।
अनि आज छिटै आयो नि होइन र? आज धेरै छिटो आयो नि।
यस्ता भरे खुल्छ, अहिले पसल खोलिसकेको छैन रहेछ। यहाँ छ ब्याङ्क छ, पैसा निकाल्ने ठाउँ। अब हामी पस्नुपर्ने यो भित्र हो, खास मार्केटको भित्र छ। अब हामी पहिला सुरु एउटा ट्रलीलाई लिएर जान्छौँ। अलिक सिधा कुद्नेलाई जाउँ सर, बाङ्गो कुद्ने छ यो।
बाङ्गो बुझ्छ? ठिकै छ त।
यो चक्का यताउता घुम्ने छ भने सजिलो हुन्छ क्या। ल खेल्यो दाजु सर।
ल हाम्रो गाडी यो हो।
आज हाम्रो गाडी सब्जीको लागि गाडी तयार भयो। यहाँ हुनुहुन्छ हाम्रो नेपाली दाजु। दाजु गुड मर्निङ।
Good morning, good morning.
यसलाई नि बान्नु पऱ्यो?
परेन तर क्यामेरा चाहिँ बन्द गर्यो।
परेन है। आहा हो भित्रै
भित्र गएर अन गर्नु नै फेरि।
यहाँ चाहिँ बन्द रहेछ भिडियो बनाउन खासै। यता दाजु, यता यता। है भित्र खास बन्द भन्दैछ, भित्र गयो भने थाहा पायो भने कराउँछ भन्छ, तर कराउँदैन होला। यस्तो छ मार्केटभित्रको। अब हामी चाहिँ विशेष गरेर सब्जी किन्न गएको हो, त्यही भएर सब्जीको लाइनमा जाँदैछौँ। 14 रुपियाँ केजी खोर्सानी, यो रातो खोर्सानी 15 रुपियाँ केजी, उताको छ 22 रुपियाँ केजी। अब खोर्सानी यस्तो महँगो रहेछ। मुला रहेछ 4 रुपियाँ 29 रुपियाँ के 29 पैसा। अन्त गाजर रहेछ, बन्दाकोपीहरू यस्तै यहाँको बजारको हालत।
यसको दुईवटा भए हुन्छ नि होइन?
हुन्छ। लौका यस्तो महँगो छ हेर्नु त।
धेरै पनि हुन्छ।
तिते करेला पनि लानुपर्छ दाजु हो।
अँ, त्यो त करेला नि बोक्नु।
तिते करेला 9-10 रुपियाँ केजी। यहाँ हाम्रोतिर इस्कुस बिक्दैन हेर्नु त, यहाँ 5 रुपियाँ केजी त इस्कुसै छ। अब यो 5 रुपियाँ केजीले कति हुन्छ नेपाली दाजु? 5 3 15, 150 रुपियाँ केजी। अन्त यस्तो महँगो छ अनि विदेशमा त खानेकुरा महँगो छैन नेपालमा भन्दा पनि। सानो काँक्रा रहेछ 3.5 रुपियाँ।
यो पनि 7 9 8 रुपियाँ केजी छ नि।
यो 8 रुपियाँ केजी छ भेन्डी। टमाटर रहेछ 9 रुपियाँ।
किन टिप्यौँ बा?
हजुर बोक्नु न दाजु एक छाक त, अब बोकिहाल्नु भयो।
किन टिप्यौँ?
अब यहाँ छ, यहाँ सिमी रहेछ, यहाँ 8 रुपियाँ केजी रहेछ है। सिमी पनि हेर्नु त, आम्मामा यसपालि त सबै थोकै महँगो,
सिमी कसरी छ? आमा 9 रुपियाँ केजी छ सिमी त।
सबै थोक महँगो महँगो रहेछ।
नबोक्नु?
तपाईँको विचार दाजु खानुहुन्छ? साग पनि छ, साग पनि छ नि हाम्रो साग।
यो पनि 8 रुपियाँ।
यहाँ छ लौका, यहाँ रहेछ कागती। साग लानु पनि छ, यो साग छ।
यो सेतो कोपी
सेतो कोपी नलैजाउँ दाजु यसपालि, टन्नै रहेछ हो।
मलाई छ?
अब हामीहरू अलिक उता बढौँ अझै। साग भइहाल्यो है। यहाँ माछा मासु रहेछ, फेरि माछाको आइटम। आमामामा यहाँ पर छ आलु, उतापट्टिबाट जानुपर्छ। यहाँनिर छ आलु, आलु रहेछ, अदुवा रहेछ हेर्नु त, अदुवाको दाम आमामामा 11 रुपियाँ केजी हेर्नु त अदुवा।
ए अदुवा टिप्नु, अदुवा टिपिहाल्नु। अय्या
यहाँ आलु छ, यहाँ तल आलु, यहाँ रहेछ अदुवाको दाम रहेछ झन्डै 10 रुपियाँ केजी रहेछ। ल भयो है। अब हामी यहाँबाट जाँदैछौँ। साग
थोरै टिपे क्या हो यार,
आमाम धेरै टिप्नु भयो नि
कस्तो धेरै भन्नुभएको।
आज त, तपाईँले महँगो टिप्नुभयो सब्जी। अब हाम्रो यहाँ चाहिँ दाल, मसला, नुन सबै थोक यहाँ पाइन्छ। अब यहाँ चाहिँ हामी दाल यहाँ छ, मसला पसल।
दाल कता? ए दाल त यता पो छ होइन?
यहाँ चाहिँ खोर्सानीको धुलो के के छ खै। अब यो आइटम त यो बुझेर साध्य नै छैन। काका गुड मर्निङ।
Hi, morning.
ल
नटिप्ने यिनीहरू?
हजुर, यहाँ उता छ जस्तो लाग्यो। अस्ति यस्तै त्यो हामीले भाँडा किनेको ठाउँमा
ए कप पर पो होला। यहाँ छ त नि कपहरू।
कहाँनिर?
उयो
यस्तै कप अलिक सानो खालको क्या, यस्तो त होइन
अनि भगवान्लाई दिने कप ठुलै बोक्दा भइहाल्यो नि। हेर्नु त कस्तो यस्तो यस्तो चट्ट।
होइन होइन, सानो खालको चाहिएको क्या,
भगवान्ले नि खानु न यार अलिक मजाले।
यस्तो यस्तो। हा हा हा, हेरौँ त पर पाइन्छ होला, यताउता पाइन्छ होला। अस्ति भाँडा पसल थियो नि अस्ति, कहाँ पो थियो?
उतै होला।
होइन होइन, यो खालको छ क्या, यो खालको चाहिँ हो, तर यस्तो चाहिँ अलिक त्यो यस्तो कोप्रो परेकोमा क्या, बुट्टा बुट्टा डिजाइन छ भने झन् राम्रो। यहाँ चाहिँ छैन रहेछ। यहाँ छ थर्मसहरू पनि पाइनँ। अब अलि उतापट्टि प्लास्टिकको त पाइँदैन, प्लास्टिकको त राम्रो हुँदैन लबरको त।
ल
यहाँ त छैन रहेछ झन्, उतापट्टि छ कि यसमा।
बिस्तारै बिस्तारै।
अब चाहिँ फाइनली सामान पनि किनियो। यहाँ छुपा चढाउने तिङ पनि भेटाइयो 7वटाको।
पानी चढाउने जग पनि किनियो। अब चाहिँ हामी फर्कियो यहाँबाट। अरू केही सामान किन्नु छोड्यो हामीले? छोडेन है।
अब त केही छैन होला।
यहाँबाट ओह्रालो झरौँ है।
अँ, यहीँबाटै छिरेको थियौँ कि क्या हो हामी त है।
यहीँबाट अघि कप भनेको यही होइन।
हो, यही पो रहेछ नि। म ठ्याक्कै पत्ता लगाउने मान्छे
अब चाहिँ हामी फर्किने बेला भयो। यहाँ रहेछ मासुको आइटमहरू। अहिले चाहिँ हाम्रो यहाँ साग सामान जोख्ने काम भइरहेको छ। ल अब हाम्रो तौलाइको काम पनि सक्यो। ल जाउँ दाजु, अब हामी लाग्यो है यहाँबाट। अब चाहिँ फर्किँदै फर्किँदै च्याउ यहाँ पर छ माछाको आइटम, यहाँ छ माछाहरू। है तेरिका हेर्नै सकिनँ है यता। यता छ फलफुल, यहाँ फलफुलको छ। यहाँ छ अन्डा, यस्तै छ। यहाँबाट चाहिँ अब हामी बाहिर निस्किन लागेको। अब हाम्रो यो काउन्टर यो हो कि पल्लो कुन चाहिँ हो? यहाँ त बन्द छ, त्यसमा हुन्छ हो त्यही होला। यो मात्रै परको त बन्द रहेछ कि? सोध्नु न एकचोटि 11मा। पपकर्न लाइन बस्नु पऱ्यो पुरै। कता अगाडि? अब एकछिनमा दाजु, अब सामान किनिसक्यो, अब हामी लाग्दैछौँ। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किसक्यो, ट्याक्कैसँगले बाहिर निस्क्यो। त्यो किन्नु हुने दाजु टी सर्ट? म चाहिँ एउटा टी सर्ट किन्छु ल बाहिर तल
कस्तो किन्नु हो?
अघिको क्या।
गाडी त जान आँट्यो त अनि। ए पर्खी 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 ए पर्ख हाम्रो।
आज हामीले कम महँगो सामान किन्यो त, यति सामान छ हेऱ्यो भने है, यो नेपाली 4000को सामान। आहा, अनि 4000 त गयो त साथी। अनि
त्यसो भन न।
है तेरिका यहाँ भ्लगमा अनि कति गयो हिसाब कति पर्छ सागसब्जीको भन्नु थियो भन्छ, अनि यहाँ त यति पर्छ भन्नु पऱ्यो नि त। अनि अब चाहिँ हामी ठ्याक्कै बाहिर निस्किने नै बेला भयो फाइनली। अब यहाँ एउटा टी सर्ट किन्ने विचार आयो, अब यहाँ एउटा टी सर्ट किन्नु पर्ला। टी सर्ट किनेपछि चाहिँ हामी बाहिर निस्किन्छौँ। ल अब टी सर्ट पनि किनियो, अब हामी फर्कियो। यहाँबाट यो चाहिँ हाम्रो यो कार्यक्रमहरू हुने हो, बेला बेलामा कार्यक्रमहरू हुँदाखेरि चाहिँ यहाँनिर खुल्छ। अब अहिले चाहिँ हामी केही नखाने होइन दाजु,
ल केही नखाउँ होला ल।
यहाँबाट हामी बाहिर निस्कियो। अब यहाँबाट मैले भिडियो यतिमै तपाईँहरूलाई इन्ड गर्न चाहेँ, किनभने अब यहाँबाट फेरि ग्र्याब गरेर अब रुम फर्किनु मात्रै हो, फेरि डबल भिडियो लामो हुन्छ होला। तपाईँहरूले यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। होइन दाजु, यति नै हो।
हो नि, thank you so much, bye.
Thank you so much. यसो लाइक कमेन्ट सेयर गरिदिनु होला।
फेरि फेरि हामी आउँछौँ होला।
फेरि फेरि अर्को ठाउँको भिडियो बनाउँदै आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ मैले तपाईँहरूसँग बिदा मागेँ। हस्त नमस्कार।